संसदमा विधेयक फिर्ता भएको यो पहिलो पटक भने होइन, तर भण्डारी राष्ट्रपति भएपछि विधेयक फिर्ता भएको पहिलो पटक हो। संसदका दुवै सदनले पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनु पर्ने भए पनि प्रतिनिधि सभाले मात्र स्वीकृत गरेर पठाएको विधेयक राष्ट्रपतिले नेपालको संविधानको धारा 113(3 अनुसार पुनर्विचार गर्न फिर्ता पठाएको राष्ट्रपति कार्यालयले जनाएको थियो।
सहायता आउने वर्षहरूमा यो सङ्ख्या दोब्बर हुने।
झण्डै 2/3 बहुमत सहितको सरकारले पेश गरेर आफैले प्रतिनिधि सभाले पारित गरेको विधेयक राष्ट्रपतिबाट फिर्ता हुँदा सत्तारूढ नेकपामाथि नैतिक प्रश्न उठेको छ। विधेयक राष्ट्रपति कार्यालय पुगेसँगै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले केही प्रावधानप्रति असहमति जनाउँदै फिर्ता हुनुपर्ने लबिङ गरेको थियो।
विपक्षमा भन्दा पनि यो आम महत्त्वको प्रस्ताव भएको हुनाले त्यसलाई त्यही अनुसार छलफल हुनुपर्छ।
विधेयकको दफा 12 मा सरकारको कुनै निकायले कुनै व्यक्तिको राहदानी नबनाउन लेखी पठाएमा रोकिने भन्ने प्रावधानप्रति विपक्षी काङ्ग्रेसको कडा आपत्तिका साथै कानूनविदहरूले असहमति जनाएका थिए। सरकारले तयार पारेका विभिन्न विधेयक विवादमा परेका बेला राष्ट्रपतिबाट विधेयक फिर्ता हुनुले सरकारको विधेयक निर्माण प्रक्रियामा प्रश्न उठाएको छ।
पास भएको विधेयक राष्ट्रपतिका पुग्ने हो। त्यसले गर्दा पहिलो सरकारले हतार गर्छ विधेयकको बारेमा राम्रो छलफल नगरेर। दोस्रो कुरा, संसदमा पनि सांसदहरूले विधेयकको बारेमा राम्ररी छलफल नगरिकन हतारमा पास गरेर पठाउँदा रहेछन् भन्ने कुराको एउटा यो गतिलो उदाहरण हो।
विगतमा रामवरण यादव राष्ट्रपति हुँदा नेपाल ऐन संशोधन गर्ने अध्यादेश र अर्को संविधान सभा सदस्य निर्वाचन सम्बन्धी अध्यादेश फिर्ता भएका थिए। यसअघि संवैधानिक राजतन्त्रात्मक व्यवस्थामा तत्कालीन राजा वीरेन्द्रले नागरिकता विधेयक फिर्ता पठाएका थिए। संविधानको उक्त धारामा प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्यमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागे त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउन सक्ने प्रावधान छ। विधेयक प्रक्रिया पूरा नगरी अगाडि बढाउने प्रक्रियाले संवैधानिक व्यवस्थामा विकृतिको रूप लिएका कानूनविदको भनाइ छ।
असोज 10 गते विधेयक पारित गर्नुभयो र 11 गते पठाउनु भयो। अनि त्यहाँबाट उनीहरूले 2 महिनाको समयमा त्यसलाई पठाइसक्नु पर्थ्यो भन्दा बिचमा त संसद ब्रेक भयो। ब्रेक भएपछि त उनीहरूको आफ्नो बैठक मिटिङ बसेन। यो गतिविधि गर्नु भनेको चाहिँ वास्तवमा यो अलिकति संसदीय पद्धति, मर्यादा, प्रणाली र फेरि अहिले हामीले हेरिराखेका छौँ यो सबै नयाँ कुरा छ भनेर जसलाई जे जे मन लागेको छ त्यही त्यही गरिराख्नु भएको छ।
राष्ट्रपतिले फिर्ता गरेको विधेयकमाथि दुवै सदनले पुनर्विचार गर्नुपर्ने हुन्छ। दुवै सदनले प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः राष्ट्रपति समक्ष विधेयक पठाउनु पर्ने संवैधानिक व्यवस्था छ। दोस्रो पटक पठाइएको विधेयकमा राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने हुन्छ। गएको साउन 23 गते प्रतिनिधि सभा सचिवालयमा सरकारले दर्ता गराएको विधेयक प्रतिनिधि सभाले केही संशोधनसहित असोज 10 गते पारित गरेको थियो।